आदरणीय दर्शक महानुभावहरू, यो दृश्य मैले देखाइरहेको छु धरानको फ्रेन्ड सिनेमा हलमा। नेपाली चलचित्र इतिहासमा अहिलेसम्मको सबैभन्दा ठुलो पोस्टर चाहिँ आज सार्वजनिक गरिँदैछ। आज 2082 श्रावण महिनाको 12 गते फ्रेन्ड सिनेमाको यो दृश्य हो। पक्कै पनि यहाँहरूले देखिसक्नु भएको छ होइन। यो अहिलेसम्मकै नेपाली फिल्म इन्डस्ट्रिजको सबैभन्दा ठुलो पोस्टर भनेर चाहिँ आज चलचित्र बलिदानको पोस्टरलाई लन्च गरिँदैछ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो रहेको छ धरानमा रहेको फ्रेन्ड सिनेमा हलमा बलिदान। र यो चलचित्र चाहिँ अब आउने दसैँको फुलपातीमा नेपाल अल रिलिज हुँदैछ। दर्शक महानुभावहरू,
यहाँनिर आइपुग्छ। तल आलो पार्नु, तल आलो पार्नु।
निकै ठुलो पोस्टर रहेको छ दर्शक महानुभावहरू। यो पोस्टर भनेको चाहिँ अहिलेसम्मको नेपाली चलचित्र इतिहासमै सबैभन्दा ठुलो पोस्टर भनेर दाबी गरिएको छ दर्शक महानुभावहरू। र यो पोस्टर चाहिँ अहिले फ्रेन्ड सिनेमा हलमा यसरी लन्च गरिँदैछ। आज 2082 सालको श्रावण महिनाको 12 गते रहेको छ। र यो चलचित्र चाहिँ अब आउने दसैँको अगाडि यानि कि फुलपातीमा चाहिँ देशभरि प्रदर्शन हुँदैछ चलचित्र बलिदान। दर्शक महानुभावहरू, मैले यो हल होइन सिनेमा हलमा, फ्रेन्ड सिनेमा हलमा तपाईँलाई देखाइरहेको छु। यो तलबाट नै मैले होइन माथिसम्म यति लामो यति ठुलो पोस्टर छ। दर्शक महानुभावहरू, नेपाली फिल्म इन्डस्ट्रिजमा लामो समयसम्म चाहिँ होइन योगदान दिनुहुने हाम्रो धरानवासी शत्रुघ्न अन्सारीज्यूसँग आज मेरो भेट भएको छ। म उहाँलाई यो चलचित्रको बारेमा, बलिदानको बारेमा छोटो कुराकानी गर्नेछु। शत्रुघ्न सर नमस्कार, आराम कुशलै हुनुहुन्छ नि?
नमस्ते।
यो हाम्रो दर्शकहरूलाई चलचित्र बलिदानको बारेमा थोरै केही जानकारी गराउनुहुन्छ कि?
एकदम फाइन। बलिदानको बारेमा के व्याख्या गरौँ म? नेपालको सबैभन्दा ठुलो बजेट र ठुलो फिल्म, यसले सोले इन्डियामा तहल्का मचायो, नेपालमा चाहिँ बलिदानले तहल्का मचाउँछ।
हजुर हजुर हजुर।
अब यो
भनेपछि यो मुभीमा चाहिँ को को छ हिरो हिरोइनहरू, नायक नायिकाहरू?
त अब नायक त हाम्रो 12 गाउँको हिरो
हजुर
समीर भट्ट,
हजुर। यो
नायिकाको अहिलेसम्म अत्तो पत्तो मलाई नै छैन।
हजुर, यो चलचित्रको प्रोड्युसर चाहिँ को हुनुहुन्छ?
सन्तोष सेन, उहाँ अनुभवी डाइरेक्टर हुनुहुन्थ्यो।
ए ए ए हजुर
उहाँले प्रेम गीत वर्ल्ड वाइड चलाउनु भयो।
हजुर
धेरै अनुभव बटुलेर उहाँले यो फिल्ममा हात हाल्नुभयो र दिन रात मेहनत गरेर झन्डै अब दशैं करोडको बजेटै लागिसकेको छ मेरो विचारमा चाहिँ उहाँको बारेमा चाहिँ।
हजुर हजुर हजुर। हस् त, धन्यवाद।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, धरानको फ्रेन्ड सिनेमा अगाडिपट्टि यहाँ धेरै हाम्रो नेपाली चलचित्र क्षेत्रमा योगदान दिने हाम्रा धेरै कलाकार, विभिन्न सेक्टरका हाम्रो कलाकार, डाइरेक्टर होइन, साथै प्रोड्युसर यहाँ मैले देखाइरहेको छु। र आज 2082 साल श्रावण महिनाको 12 गते यानि कि चलचित्र क्षेत्रको एउटा ऐतिहासिक पोस्टर भन्नुपर्छ, अहिलेसम्मकै सबैभन्दा ठुलो। र आज यो श्रावण 12 गतेको दिन चाहिँ यो फ्रेन्ड सिनेमा हलमा टाँगिएको छ। अनि यही सिलसिलामा चाहिँ आज नेपाली चलचित्र क्षेत्रमा लामो समय अनुभव गर्नुभएका हाम्रा चलचित्रकर्मीहरूसँगको भेटघाट भएको छ। म छोटो मिठो कुरा हाम्रो दर्शकहरूलाई दर्शाउनेछु। नमस्कार दाजु,
नमस्कार नमस्कार भाइ।
यो चलचित्र बलिदानको आज पोस्टर सार्वजनिक भएको छ अनि यो चाहिँ नेपाली चलचित्र इतिहासमा सबैभन्दा ठुलो पोस्टर भनेर पनि होइन, यो चलचित्र बलिदानको युनिटबाट चाहिँ इन्फर्मेसन सूचना आएको छ होइन। अनि यो चलचित्रको बारेमा अलिकति दर्शकहरूलाई केही कुराहरू जानकारी गराइदिनुहुन्छ कि भीम लामाज्यू?
यो बलिदानको जुन यो पोस्टर आज धरानको फ्रेन्ड सिनेमा हलमा जुन यो आज चाहिँ ओपनिङ भएको छ होइन, यो पोस्टर राखिएको छ, यो सायद नेपालकै ठुलो हुनुपर्छ।
हजुर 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 हजुर
उहाँहरूको भनाइअनुसार चाहिँ त्यो 20 बाई 60 भने ठुलो नै हो यो।
हजुर हजुर यसको
र यो चलचित्र अब हाम्रो प्रदेशमा एक नम्बर प्रदेशमा छायाङ्कन भएको हो सम्पूर्ण होइन।
हजुर हजुर
धेरै आशा राखेका छौँ हामीले।
हजुर
सम्पूर्ण दर्शकलाई पनि एकचोटि हेरिदिन भन्छु। यो फुलपातीको दिन चल्दैछ दसैँमा, यो चाहिँ फिल्म राम्रो हुनुपर्छ भन्ने चाहिँ हामीले विश्वास ल्याएका छौँ, पक्कै पनि राम्रो होला।
हस्, धन्यवाद दाजु। त्यस्तै गरेर भुजेल चलचित्र इतिहासमा सायद भुजेल चलचित्र पहिलोचोटि निर्माण गर्नुहुने हाम्रो डिरेक्टर दाजु, मनैदेखि नमस्कार तपाईँलाई यो चौबिसे च्यानल धरानमा दाई हुनुहुन्छ सुरेन्द्र भुजेल। दाजु, यो चलचित्र बलिदानको बारेमा छोटो मिठो केही रायहरू राखिदिनुहुन्छ कि दर्शक महानुभावहरूलाई?
यो यस्तो छ, अब सन्तोष सेनले निर्माण गरेको चलचित्र धेरै चलचित्र राम्रै चलचित्र एक्सन छ। त्यसमध्येमा पनि हाम्रो विराज भट्टजीको छोराको एक्सन योभन्दा अगाडि 12 गाउँ राम्रो चलेको थियो।
हजुर हजुर
त्यसपछि अहिले यसपालि बलिदान उहाँले खेलिरहनु भएको छ र यो हाम्रो प्रदेशमै सुटिङ भएको कारणले गर्दाखेरि राम्रोसँगले चल्नेछ प्रदेशमा चाहिँ भन्ने हाम्रो चाहिँ चाहना छ र चलोस्, शुभकामना हामी व्यक्त गर्छौँ।
हजुर हस् त, धन्यवाद। दर्शक महानुभावहरू, त्यस्तै गरेर नेपाली चलचित्र क्षेत्रमा लामो समय अनुभव बटुल्नुभएका, विशेष गरेर याक्थुम चलचित्र क्षेत्रमा एउटा इतिहास कायम गर्नुभएका हाम्रो पुरानो अग्रज दाजु हुनुहुन्छ सागर सिंगल, उहाँलाई पनि यो बलिदानको बारेमा दुई चार शब्द राखिदिनु होला दाजु।
नमस्कार। सर्वप्रथम यो बलिदान चलचित्र सन्तोष सेनज्यूले बनाउनु भएको र यो चलचित्र चाहिँ हाम्रै मैले सुनेअनुसार चाहिँ 75% चाहिँ हाम्रो पूर्वतिर चाहिँ छायाङ्कन भएको रहेछ।
हजुर
र यो चलचित्रलाई चाहिँ अब यो दशैं छेका फुलपातीमा देखाउने भन्ने कुरा सुनियो र यो पोस्टर चाहिँ नेपालकै चलचित्र इतिहासमा सबैभन्दा ठुलो पोस्टर भएको भनेर उहाँहरूले दाबी गर्नुभएको छ र मलाई लाग्छ पनि यो ठुलो नै हो।
हजुर हजुर हजुर
र यो चलचित्रलाई चाहिँ अब हामी शुभकामना दिन चाहन्छौँ, सफलतापूर्वक राम्रो होस्, राम्रो चलोस्, 100 दिन होइन 200 दिन, 300 दिन, 500 दिन नै चलोस् भन्ने शुभकामना दिन चाहन्छु। फिल्म राम्रो बनेको छ। हस्, thank you.
हजुर हस् त, धन्यवाद दाजु। त्यस्तै गरेर यहाँ सायद यहाँ दाजु, नमस्कार दाजु।
चलचित्रको कलाकार
नमस्ते नमस्ते
हजुर, चलचित्र बलिदानकै कुरा गरिरहँदाखेरि चलचित्र बलिदानकै कलाकारसँग चाहिँ यसरी जम्का भेट भएर उहाँसँग आफ्नो केही सल्लाहहरू, केही रायहरू होइन, चलचित्र बलिदानको बारेमा होइन छोटो मिठो कुरा गर्नु यो सौभाग्य पनि दाजुलाई चौबिसे च्यानलमा यहाँलाई स्वागत छ। र यो चलचित्र बलिदानको एउटा राम्रो कलाकार हुनुहुन्छ र बलिदानको बारेमा तपाईँले छोटो मिठो एउटा भनाइ राखिदिनु होला, म दाजुलाई अनुरोध गर्दछु। दाजु।
नमस्ते। म सर्वप्रथम आरजी भिलेन। यो आज धरानमा चाहिँ तपाईँको यो जुन पोस्टर छ, यो टाँस्ने जुन लगाइरहेको पोस्टर यति ठुलो छ, यो नेपालको सायद पहिलो नै हुनुपर्छ यति ठुलो ब्यानर आएको। र यो भन्नुपर्दाखेरि खास गरी यो फिल्म चाहिँ यति दुःखले बनेको छ। अब तपाईँको पुसको जाडो कति महिना, पुसको कठ्याङ्ग्रो जाडोमा सुट भएको यो पुस माघ फागुनमा चाहिँ हामीले यो अन्त्य गरिएको थियो, यसको सुटिङ सकिएको थियो फागुनको अन्तिमसम्ममा। र यो फिल्म बनाउँदै गर्दाखेरि हाम्रो यसको निर्माता हुनुहुन्छ प्रेम पुरी, उहाँलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी यसको डाइरेक्सन गर्नुभएको छ हाम्रो सन्तोष सेन सरले।
हजुर हजुर
यसमा अन्य कलाकारहरू धेरै हुनुहुन्छ, रिसा शर्मा हुनुहुन्छ, त्यसै गरी हाम्रो
एकैछिन देशको बेला पर्खिन्छु भनेर म पनि जाँदो गरेको थिएँ।
के अरे हाम्रो यो समीर भट्ट, त्यसै गरी अब एकजना हाम्रो सौगात मल्लजीहरू हुनुहुन्छ। अब हामी पनि कलाकार छौँ होइन। अनि धेरै यसमा मिहिनेत गरेर धेरै दुःख गरेर हामीले चाहिँ यो फिल्ममा चाहिँ धेरै भूमिका निभाउने अवसर पनि पाएका थियौँ होइन।
हजुर
धेरै राम्रो फिल्म होला सायद अब बन्छ भन्ने आशा छ। यो चाहिँ दर्शकहरूले नै भन्नुहुन्छ, हामीले भन्न मिल्दैन।
अँ अँ
यो राम्रो बनोस्, सबैले हेरिदिनु होला। सबैले यो फिल्मको लागि चाहिँ अब हाम्रो सन्तोष सेन सरकारको, सन्तोष सेन सरले जुन दिएको then छ यो एकदम अपार छ। किनभने उहाँले प्रेम गीत 2 पनि बनाउनु भएको थियो, 1 पनि बनाउनु भएको थियो, धेरै राम्रो बनाउनु भएको थियो। त्यही फिल्मको चाहिँ उसमा सिलसिलामा चाहिँ यो बलिदानलाई पनि उहाँले यति राम्रो बनाउनु भएको छ, यति यसमा कलाकार त कुरै नगर्नु, हजारौँ कलाकार छन् यसमा खेल्ने होइन, हजारौँ कलाकारले एउटा मौका पाउनुभयो खेल्नलाई। त्यसै गरी अब कलाकारहरू तपाईँको 500 भन्दा पनि कम छैन होला, त्यसरी बनाएको छ फिल्म, धेरै नै राम्रो छ भन्ने आशा गर्दछु।
दाजु, जस्तै कि अब तपाईँलाई झट्ट हेर्दाखेरि नि कुनै साउथ मुभीको होइन भिलेन जस्तो देखिन्छ होइन, चलचित्र बलिदानमा चाहिँ तपाईँको क्यारेक्टर के छ होला, अलिकति दर्शकहरूलाई बुझाइदिनुहुन्छ कि?
हजुर, यो यसमा क्यारेक्टर मेरो के छ भनेदेखि 12 भाइ हुन्छन्, 12 भाइको चाहिँ म पनि एउटा भाइ पर्छु होइन।
हजुर हजुर,
अब हाम्रो भिलेन हुनुहुन्छ, मैले नाम उहाँको अहिले बिर्सेँ झट्टै भन्नुपर्दा, उहाँ दाइ हुनुहुन्छ, उहाँको चाहिँ भाइको रोल हामीले के अरे निर्वाह गरेको छौँ। त्यसमा चाहिँ राम्रो छ, त्यो भूमिका खतरा छ भन्नुपर्दा। र अनि तपाईँले जुन भन्नुभयो साउथको फिल्म भन्नुभयो, म नेपाली, भोजपुरी, मैथिली र हिन्दी फिल्ममा काम गरिसकेको एउटा कलाकार पनि हो।
हस्, हजुर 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 हजुर
धेरै मुभी काम गरेको छु, बङ्गाली पनि गरेको छु।
हजुर,
त्यसै गरी अहिलेसम्म यो बाह्र गाउँ पनि हेर्नु होला, बाह्र गाउँमा पनि मैले राम्रो क्यारेक्टर गरेको थिएँ। त्यसमा सुरुमा मै हो बाह्र गाउँमा इन्ट्री हुने कलाकार, मैबाट के अरे आएको छु। त्यहाँबाट तपाईँको बलिदान यस्ता फिल्म धेरै छन्, ठुल्ठुला फिल्महरू। पहिचानमा पनि मैले भर्खरै सुटिङ भएको थियो, धरानमै, त्यसमा पनि काम गरेको छु। त्यही हो।
हस्, धन्यवाद दाजु।
हस्।
आदरणीय दर्शक महानुभावहरू, बलिदानको बारेमा थोरै जानकारी यहाँहरूले पाउनु नै भयो होला र यो चौबिसे च्यानललाई यहाँहरूले हेरेर यहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि तपाईँहरूको सेयर, तपाईँहरूको लाइक, सब्सक्राइबले भोलिको दिनमा अझ राम्रो राम्रो भिडियोहरू लिएर आउने बाचा गर्दै आजलाई म बिदा चाहन्छु। हस् त, सबैको जय होस्।